उनलाई यत्रो बोकेर तपाईँहरू पनि नहिँड्नु। उनले गल्ती गरेका पनि छन्, उनले घुस पनि खाएका छन्, मजाले खाएका छन्।
होइन, सुन्नु, होइन, के कति खायो, कहाँ खायो, कहाँ खायो?
प्राधिकरणमा जति घुस छ नि, मैले सबै बुझेको हुन्छु,
तपाईँ नबुझिकन बोल्नुहुन्छ क्या। सुन्नु न, सुन्नुहोस् पहिला, सुन्नुहोस्।
त्यो बचाउन नखोज्नु।
होइन, बचाउने कुरो होइन, यथार्थ कुरो बोल्दैछु, यथार्थ कुरो सोध्दैछु, सुन्नु न।
राम्रो त काम गर्नुभयो, तर अझै राम्रो काम गर्नु पर्थ्यो।
हिजोको दिन आफैले बक्यौता रकम उठाउनलाई अवरोध गर्ने, फेरि आज चाहिँ त्यही बक्यौता रकम उठाएन, उठाउन सकेन भनेर त्यही आरोपमा उसलाई चाहिँ बर्खास्ती गर्ने। कुलमान घिसिङले लोड सेडिङ मात्रै हटाएन, 8-9 अर्ब घाटामा रहेको प्राधिकरणलाई, सुन्नु न, 8-9 अर्ब घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्यायो।
तर नबचाउनु है तपाईँहरूले।
के त्यो नराम्रो हो?
अब डन गुरुदेवले गरेको काम राम्रो हो, उज्यालो दिएको।
होइन, गरेकोलाई गरेको भन्नु पर्यो नि रविजी।
त मैले गरेको छु भनेको छु त गर्नुभयो,
होइन, तपाईँले भन्नुभयो लोड सेडिङ हटाएमा महान भगवानै मान्नु हुँदैन भन्नुभयो।
त्यो भनिनँ मैले, उज्यालो दिनुभयो।
सुन्नु न, हिजो विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई बर्खास्त गरियो। कुलमान घिसिङले गलत काम गर्यो अरे, सरकारले भनेको टेरेन अरे। हो, तपाईँलाई यो लाग्छ? के भन्नु छ तपाईँ?
होइन, केही गलत गर्यो होला नि त कुलमान घिसिङले पनि, अनि त निकाले होला नि।
अनि के चाहिँ गर्यो होला?
अब के गलत गर्नु, अब दिउँसो उज्यालो बनाइदिए, रातिलाई उज्यालो बनाइदिए, त्यो कुरामा त गरेनन् होला।
मान्छेको निन्द्रा पुगेन बत्ती बलेर, होइन, मान्छेको निन्द्रा पुगेन बत्ती बलेको बलेकै।
पुगेन, बलेकै उज्यालोको उज्यालै भयो, त्यो भएको हो। अनि त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नु पर्यो भने कुलमान घिसिङलाई हटाउनु अनि राम्रो व्यक्तिहरूलाई भित्र पस्न नदिनु अनि प्रधानमन्त्री मुर्दाबाद भन्नु, प्रधानमन्त्री जिन्दाबाद भन्नु, यो त हाम्रो मिडिया दाजुभाइ नेपालीको बानी हो।
होइन रवि सर नि, होइन, के चाहिँ गल्ती भयो के?
सुन्नु न सुन्नु, म भन्छु रवि,
जस्तै
गल्ती त कुलमान घिसिङले धेरै ठुल्ठुला गरेका पनि छन् नि मिडिया दाजुभाइहरू।
सुन्नु न, के गरे?
हामीलाई उज्यालो बत्ती दिँदैमा उहाँ त महानिर्देशक पुरा मन्त्रीज्यू हो, उज्यालो दिँदैमा सबै थोक गरे भन्ने हुँदैन क्या। कुलमान घिसिङले यो त गरेन नि त, 4 रुपियाँको बत्ती लगेर इन्डियामा लगेर 12 रुपियाँमा बेच्दैछ, त्यो 4 रुपियाँ बनाएका भए चाहिँ गरे भन्दा हुन्थ्यो। त्यो मन्त्री भएर गएपछि जब एउटा उज्यालोमा राखिदिनु ठुलो कुरा होइन, यत्रो छ नेपाल, थोरै छ जनसङ्ख्या, बस्ती बस्ती होइन। अब यहाँ अर्कोतिर जनता पक्ष चाहिँ के भन्दैछन् भने महाडेले सम्पत्ति लुटो, महाडेले बत्तीको बिल उठाउन जाँदाखेरि कुलमान घिसिङलाई ओलीले हटायो भन्छन्। अब त्यो सत्य हो भने लाइफमा आएर कुलमान घिसिङले भन्नु, उनलाई यत्रो बोकेर तपाईँहरू पनि नहिँड्नु। उनले गल्ती गरेका पनि छन्, उनले घुस पनि खाएका छन्, मजाले खाएका छन्।
होइन, सुन्नु, होइन, के कति खायो, कहाँ खायो, कहाँ खायो, कहाँ खायो, प्रमाण छ?
प्राधिकरणमा जति घुस छ नि, रमेश खरेलले कहिले घुस खाँदैन भन्थे, 50 लाखदेखि माथि खान्थे।
होइन, कुलमानले घुस खाएको केही तथ्य प्रमाण छ?
त्यो प्रमाण र सत्य तथ्य भनेको चाहिँ त्यो दुर्गे प्रसाईहरू जस्ताले बोले जसरी मैले बोल्नु हुँदैन।
अनि तपाईँ आधार र प्रमाण बिना नबोल्नुहोस् है।
सुन्नु न, म भन्दैछु, घुस खाएका रिपोर्ट निकाल्न चाह्यो भने बिजुली प्राधिकरणमा प्रशस्तै भेटिन्छन्। कुलमान घिसिङका पनि त्यस्तो ठुलो कुरा होइन, हल्ला चलेको पनि छ र पहिलादेखि बुझ्नु पनि भएको छ। तर कुलमान घिसिङ हाम्रा नेता हुन् भने एउटा उज्यालो बत्ती दिँदैमा चाहिँ कुलमान घिसिङले सबै थोक गरे भन्नु हुँदैन।
होइन,
उता नेपाली जनताको गोजी रित्याएको पनि उनले बोल्दैनन्।
भनेपछि तपाईँलाई लोड सेडिङ अन्त्य भएको राम्रो लाग्दैन?
मैले
यो बत्ती दिनमा 3 घन्टा, 24 घन्टामा 3 घन्टा जति बत्ती आयो हुने भयो, होइन?
हेर मिडियाहरू पुण्य गौतमसँग जस्तो इन्टरभ्यू गर्दैछन्।
होइन, तपाईँले भन्नुभयो नि त, होइन, लोड सेडिङ हटाएको ठुलो कुरो होइन भन्नुभयो नि तपाईँले।
मैले के भने कुलमान हजुर डन गुरुदेवले गरेको काम राम्रो हो, उज्यालो दिएको।
होइन, गरेकोलाई गरेको भन्नु पर्यो नि रविजी।
त मैले गरेको छु भनेको छु त गर्नुभयो,
होइन, तपाईँले भन्नुभयो लोड सेडिङ हटाएमा महान भगवानै मान्नु हुँदैन भन्नुभयो।
त्यो भनिनँ मैले, उज्यालो दिनुभयो।
सुन्नु न, हिजोको दिनमा रविजी, हिजोको दिनमा सुन्नु न, हिजोको दिनमा 18-19 घन्टा 20 घन्टा लोड सेडिङ हुन्थ्यो।
यही छ तपाईँ हाम्रो बानी, फुर्क्याउने बानी। त्यति तारिफ बरु हर्क साम्पाङको गरौँ न बरु,
सुन्नु, म एकपल्ट स्मरण गराउँछु तपाईँलाई। हिजोको दिनमा 18-19 घन्टा लोड सेडिङ हुन्थ्यो, तपाईँको मोबाइल चार्ज गर्न पाउँदैन थियो, ब्याट्री सकिन्थ्यो।
त्यो त राम्रो गर्नुभयो भनिराखेको छु त, मैले सुनेरै भनेको हो तपाईँको कुरा।
सुन्नु न, म भन्दै जान्छु।
उज्यालो दिए, तर उज्यालो दिए भन्दैमा एउटा मन्त्री भएर गएको मान्छेले उज्यालो दियो, राम्रो काम गरे, हामीले पुरा आन्दोलन पनि भोलि पनि गर्ने, त्यो कुरा भनेको होइन। तर कुलमान घिसिङले जुन गर्नुपर्ने काम थियो र बोल्नुपर्ने कुरा अहिले पनि बोलेका छैनन्। 4 रुपियाँमा बिजुली लगेर 12 रुपियाँमा बेच्दैछ, जनताको गोजी खाली गरिरहेछ।
होइन, त्यो बाध्यता छ रविजी।
कस्तो बाध्यता हो, जो जाने बाध्यता भन्ने,
यहाँ सुन्नु रविजी, एउटा कुरा म भन्छु तपाईँलाई।
रवि लामिछाने आउने बाध्यता भन्ने, कुलमान घिसिङ आउने बाध्यता भन्ने, अनि भोलि बालेन आउने बाध्यता भन्ने, हर्क साम्पाङ आउने बाध्यता भन्ने।
रविजी, तपाईँले बुझी बुझी बुझ पचाउँदै हुनुहुन्छ।
म बुझे उज्यालोमा राखे हाम्रा भगवान हुन्, बास।
सुन्नु सुन्नु, कुरो के हो तपाईँलाई होइन, तपाईँले सोझै अनुमान गर्न सक्नुहुन्छ।
अब मैले के गर्ने, पूजा पनि गरेको छु। अब दोस्रो कुरा, प्रचण्ड लागे, प्रचण्डले आफू आतंकवादीको बिल्ला मेटाउनलाई कुलमान घिसिङलाई हटाउन गठबन्धन उहाँ भित्र चुवाचो जोडे।
यहाँ सुन्नु, यहाँ सुनिहाल्नु रविजी, खास कुरो भारतले सुन्नु
तपाईँहरूलाई चाहिँ के हुन्छ भने प्रधानमन्त्री काङ्ग्रेसलाई चाहिँ किन भन्नुहुन्न
न, भारतले जुन जुन प्रोजेक्टमा जुन जुन हाइड्रो पावरमा भारतले आफ्नो लगानी लगाउँछ त्यहीको मात्रै विद्युत किन्ने भनेको छ होइन। सुन्नु न, सुन्नु न, यहाँ तपाईँ सुन्नै हुन्न,
भनेपछि त भारतका प्रधानमन्त्री भारतका मन्त्री रहेछन् नि त्यहीँ। मलाई तपाईँले सिकाउनै पर्दैन, थाहा छ त, सिधै मोदीको कन्ट्याक्ट छ यहाँ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न। अनि चाइनाको लगानी भएको अथवा जापानको लगानी, रुसको लगानी भएको हाइड्रो पावरको उत्पादन भएको बिजुली भारतले नकिन्ने। अनि यहाँ भएको बिजुली, अब सुन्नुहोस्, हिउँदो याममा पानीको बहाव कम हुन्छ, नेपालमा बिजुली कम उत्पादन हुन्छ, नेपाललाई विद्युत खरिद गर्नुपर्छ। बर्खा टाइममा पानीको बहाव बढी हुन्छ, विद्युत बढी उत्पादन हुन्छ, अनि त्यो बढी उत्पादन भएको बिजुली कि त्यतिकै खेर फाल्नु पर्यो कि बाहिर बेच्नु पर्यो। अब सुन्नु न, बाहिर बेच्नुलाई इन्डियाको आफ्नो लगानी भएको हाइड्रोको मात्रै इन्डियाले किन्ने भनिसके पछाडि अरूको त खेर जाने भयो।
सुन्नु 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 न, सुन्नु सुन्नु, कहीँ खेर जाँदैन। हाम्रो हाइड्रो पावर यसरी एउटा कम्पनी खोल्दैमा मोदीको हुनुपर्छ भन्ने छैन। तपाईँ आफ्ना नेतालाई बचाउन सुन्नु सुन्नु सुन्नु, आफ्ना नेतालाई बचाउने कोसिस नगर्नु।
इन्डियाले त्यही खोजे थापिरहेको छ।
कुनै बेला तपाईँहरूले के सम्भव भन्छ भने कतार साउदीमा त फाँसी छ, नेपालमा चाहिँ छाडा छोडिएको छ भनेर प्रश्न पनि गर्नुहुन्छ।
मेरो को नेता छ सुन्नु, मेरो को नेता छ
अनि तपाईँहरू चोरलाई बचाउन पनि खोज्नुहुन्छ। कुलमान घिसिङले उज्यालोमा राखे भन्दैमा उनलाई हामीले पाती पढाउन जरुरी छैन। राम्रो काम गर्दा हामीले काँधमा बोकेको छ, गरेको हो।
होइन, राम्रो काम गरिन्जेल।
तर जुन नेपाली जनताको गोजी रितिँदैछ अनि यो बेलामा यो दुनियाँ एउटा आतङ्क मचिएको बेला यो देशमा रातोरात कुलमान घिसिङलाई हटाउनु पनि केही साँठगाँठ होला नि त।
रविजी, अर्को कुरा तपाईँलाई थाहा छ, कुलमान घिसिङले लोड सेडिङ मात्रै हटाएन, 8-9 अर्ब घाटामा रहेको प्राधिकरणलाई सुन्नु न, 8-9 अर्ब घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्यायो।
तर नबचाउनु है तपाईँहरूले।
के त्यो नराम्रो हो?
अब अहिले तपाईँहरूले
होइन, घाटामा 8-9 अर्ब घाटामा रहेको प्राधिकरणलाई नाफामा ल्यायो, त्यो पनि 45-50 अर्बमा।
त्यो राम्रो काम गर्छ भनेर कुलमानलाई पठाएको हो नि त।
त्यो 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 चाहिँ होइन
काम गर्न गएकालाई काम गर्न दिउँ, हामीले राम्रो काम गरे, उनीहरूले राम्रो काम हुनै दिँदैन।
होइन, किन काम गरेर दिएन त?
तपाईँले अघि भन्नुभयो बिजुली पावरै इन्डियाले किनेको छ, त्यो चलनै छ भनिसक्नुभयो।
हो त्यही त भन्नु त।
अनि यो देशको कानुन के यिनीहरूको हातमा छ र? कसलाई निकाल्ने, कसलाई भत्काउने, कसलाई गाँस्ने उनीहरूको हातमा छ। यी त खेलौना हुन्। तपाईँहरू प्रश्न त्यही सोध्नु हुँदैछ, मैले त्यही जवाब दिएँ। प्रधानमन्त्रीज्यू, गृह मन्त्रालय, साइबर सबैलाई मैले भन्न चाहन्छु, जस्तो सवाल आयो रविरत्न चुडालले A to Z त्यही दिएको छ है। फेरि मिडिया दाजुभाइ र होइन, मलाई एमाले खोया, मैले कहाँ गएर चाहिँ एमाले, कुन एमाले मलाई पैसा खुवाएको छ, कुन एमाले मलाई चाहिँ मेरो घरमा चामल हालिदिएको छ, कुन मिडियाले मलाई पैसा दिएको छ, कुन युट्युबले पैसा दिएको छ, कुन व्यक्तिले दिएको छ भनिदिनु पर्यो नि त।
अनि तपाईँलाई पनि त एमालेको भन्ने आरोप लागेको छ, त्यसो भन्छन् अरूले होइन, बाहिर आरोप त्यो लाग्छ होइन।
आमाको र दिदीबहिनीको गाली त गर्छन्, तर यो चाहिँ किन भन्दैन?
रवि चुडाल पनि एमालेको हो भन्छन्।
खायो भनेपछि कान पकडेर मेरो 1000 खाएको छ भने पनि लगेर कारबाही गर्नु नि राष्ट्रियको लागि।
भनेपछि तपाईँ एमाले होइन।
त्यस्तो हुँदैन। फेरि म एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, रवि पनि होइन, बालेन पनि होइन, हर्क पनि होइन। म एउटा स्वतन्त्र नागरिक, मेरो अधिकारभित्र परेको चिज जुन नागरिकता दिँदाखेरि बोल भनेर आदेश दिएको छ त्यति कुरा म बोल्न पाउँछु। तपाईँले भन्नुभयो अनि तपाईँले जे प्रश्न सोध्नुभयो त्यसको जवाब दिएँ भने यो मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री यी सबै मुखुडा हुन्।
पाउँछ, त्यो त पाउँछ। ल ठिक छ। अब हिजोको दिनमा कुलमान होइन, म भन्दैछु, हिजोको दिनमा कुलमान घिसिङ कार्यकारी महानिर्देशक हुँदाखेरि यही सरकारले, केपी ओली शर्मा नेतृत्वकै सरकारले बक्यौता उठाउने बेलामा प्राधिकरणका कुलमान घिसिङले ठुल्ठुला उद्योगहरूमा लाइन काटेर भए पनि बक्यौता उठाउँछु भनेर अगाडि बढ्दाखेरि यही सरकारले लाइन नकाट्नु, लाइन तुरन्त जोड्नु भनेर होइन गर्नुभयो।
ठिक छ होइन? तपाईँले भनेअनुसार भनिदिएको मैले। यिनीहरू विपक्षमा थिए।
फेरि पछिबाट के कारणले हटाइयो भनेर ती विभिन्न बुँदाहरू छन्, ती बुँदामा चाहिँ ती बुँदामध्ये चाहिँ एउटा चाहिँ बक्यौता रकम नउठाएकोमा, उठाउन नसकेकोमा भन्ने कुरो छ। हिजोको दिन आफैले बक्यौता रकम उठाउनलाई अवरोध गर्ने, फेरि आज चाहिँ त्यही बक्यौता रकम उठाएन, उठाउन सकेन भनेर त्यही आरोपमा उसलाई चाहिँ बर्खास्ती गर्ने।
एउटा खानेपानीको न्युमा 50 वर्षदेखि 50वटा प्रधानमन्त्रीले राजनीति गरिसके, तर त्यो पानी नेपाली जनताले अहिले पनि खान पाएका छैनन्। बुझ्नुभयो नि तपाईँले? भने यो एउटा यस्तो देश हो, कुनै देशको एउटा नेताले, राजनेताले आएर हेटौँडामा पुल छैन जाऊ न त हाल भनेर एउटा मन्त्री लिएर गयो र ऊ आफ्नो देश गएर फेरि फर्केर आउँदा त्यो पुल हेर्न जाँदा पुल पनि हुँदैन, नेता मन्त्री पनि हुँदैन। त्यस्तो देश भएको ठाउँमा तपाईँ हामीले यस्ता कुरा गरिराख्न, यिनमा किचकिच गरिराख्न पनि घिनलाग्दो कुरा हो। सुन्नु है म भन्छु। र दोस्रो नम्बर कुरा, कुलमान घिसिङको बारेमा जुन तपाईँले सोध्नुभयो, कुलमान घिसिङले हामी नेपाली जनतालाई उज्यालामा राखेका हुन् नि, उनी हाम्रा भगवान हुन्, तर ऊ मन्त्री हुन्।
मन्त्री होइन, महानिर्देशक हो।
महानिर्देशक मन्त्री प्रधानमन्त्री भन्दा ठुलो हुन्छ।
मन्त्री त दीपक खड्का हो, हालको।
सुन्नु न, दीपक खड्का भन्दा पनि प्रधानमन्त्री भन्दा पनि ठुलो हुन्छ महानिर्देशक भनेको।
ए त्यस्तो कुरो चाहिँ नगर्नुहोस् है।
सुन्नु किन हुँदैन?
होइन
हाम्रो हर्क साम्पाङले अनि एकचोटि राजा म यलम्बरलाई लाग्छु भनेर प्रचण्डलाई र सबैलाई हटाउँदा भएको थियो त।
होइन, त्यो होइन, त्यो होइन, एलम्बर भनेको होइन, एलम्बर भनेको कुनै समयको राजा होइन, होइन अलिकति पोर्टफोलियो पनि हुन्छ कि, त्यो अपमान नगर्नुहोस् है।
कस्तो कस्तो कुरा गर्नुहुन्छ तपाईँ? होइन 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 होइन, त्यस्तो हुँदैन। होइन होइन होइन, अपमान मैले कसैलाई गर्दैन।
होइन, अनि मन्त्री प्रधानमन्त्रीको अपमान गर्नु मिल्दैन त्यो।
सुन्नु, होइन होइन, सुन्नु न, पावर त्यति हुन्छ आफ्नो ठाउँमा उसको।
होइन होइन, तपाईँको
महानिर्देशकले जे आदेश दियो त्यही आदेश त्यहाँ तलका मान्छेले मान्ने हुन् र प्रधानमन्त्रीले पनि आफ्ना जसलाई सुकै आदेश दिँदा पनि आदेश आफ्नो दिने हो र त्यो संविधानभित्रको दिने हो। संविधान विपरीतको दियो भने प्रधानमन्त्री पनि कारबाहीमा पर्छ, महानिर्देशक पनि पर्छ, मिडिया पनि पर्छ, रवि चुडाल पनि पर्छ। भने यो एउटा कस्तो भने यो एउटा एकतिर एउटा ढोकाबाट नागरिकता बन्द हुन्छ, अर्को ढोकाबाट खुल्छ। यो त्यस्तो देशमा हामी चाहिँ जन्मेका छौँ, यो देश चाहिँ हामीले बनाएको हो। त्यो हिसाबले गर्दा म के भन्छु भने कुलमान घिसिङले गरेको काम हामीलाई उज्यालो दिनुभयो, राम्रो भयो। तर जुन उनले नेपाली जनताको गोजी रीति दिँदैछ, यी कम्पनी खारेज गर्छ चाहिँ कहिले भन्नु भएन।
कुन कम्पनी
यी जुन इन्डियन कम्पनी चलेका छन्, हामीलाई लुटिया छन्, हाम्रा नेपालीलाई शेष घले जस्तालाई मुद्दा हाले म यो देशलाई विकास गर्छु भन्दा भने कुलमान घिसिङले यस्ता कुरा किन?
होइन, त्यो सुन्नु होइन होइन, अब नेपालमा नेपाल सुन्नु न,
एउटा के घिसिङ भयो भन्दैमा, एउटा राम्रो काम गर्यो भन्दैमा सबै राम्रो काम गर्यो भने त त्यो घिसिङ पनि त मेरो दाजुभाइ हो नि।
होइन उसको कार्यक्षेत्र होइन होइन, उनको कार्यक्षेत्रभित्र पर्नु पऱ्यो नि रविजी।
अनि तपाईँहरूले चाहिँ के सोच्नुहुन्छ भने रवि चुडालले कहाँ मिस्टेक बोल्ला भन्नुहुन्छ तपाईँले।
होइन, एउटा भारतीय नागरिक आएर नेपालमा कम्पनी खोल्छ होइन, एउटा भारतीय नेपालमा आएर कम्पनी खोल्छ अनि त्यो कुलमान घिसिङले मुद्दा हाल्ने हटाउने कुरो हुँदैन होइन।
त ऊ एउटा नेपाली नागरिक हो नि, जिम्मेवारी व्यक्ति, ठाउँमा पुगेका बेला त बोलिदिनु पर्यो नि।
होइन, ए तपाईँ नबुझिकन बोल्नुहुन्छ क्या।
मैले सबै बुझेको हुन्छु,
सुन्नु न, सुन्नुहोस् पहिला सुन्नुहोस्।
त्यो बचाउन नखोज्नु हो।
होइन, बचाउने कुरो होइन, यथार्थ कुरो बोल्दैछु, यथार्थ कुरो सोध्दैछु, सुन्नु न।
राम्रो त काम गर्नुभयो, तर अझै राम्रो काम गर्नु पर्थ्यो।
होइन होइन, कुनै विदेशी नागरिक आएर नेपालमा कम्पनी खोल्छ त्यो प्राधिकरणको कार्यक्षेत्र पर्दैन होइन। के कम्पनी खोल्छ त्यो सो सम्बन्धी नै कार्यक्षेत्र पर्छ होइन।
सुन्नु न,
कृषि खोल्यो भने, कृषि फर्म खोल्यो भने कृषि मन्त्रालय अन्तर्गत पर्छ, तपाईँको हाइड्रो सम्बन्धी खोल्यो भने यो चाहिँ प्राधिकरण अन्तर्गत पर्छ, त पर्यटन खोल्छ के खोल्छ होइन।
तपाईँ कार्यकारी निर्देशकलाई सानो मान्छे भन्नुहुँदैछ तपाईँ।
मैले सानो भनेको होइन, त्यसको पनि कार्यक्षेत्र छ रविजी, होइन, कार्यक्षेत्र छ क्या, कार्यक्षेत्र भनेको होइन।
अनि बिजुली प्राधिकरणको महानिर्देशक कस्तो कार्यक्षेत्रमा हुनुहुन्थ्यो उहाँ?
तपाईँले पल्लो घरको मान्छेलाई ह्यान्डल गरेर हुन्छ, तपाईँको घरभित्र जे जे हुन्छ त्यो गर्न सक्नुहुन्छ, तर पल्लो घर छिमेकमा चाहिँ के हुन्छ, छिमेकको कुरो चाहिँ तपाईँले गर्नु मिल्दैन।
होइन, अर्थ्याउन त सकिन्छ नि, यसरी काम गर्न सकिँदो रहेन रहेछ, यस्तो हुँदो रहेछ, मन्त्री यस्ता हुँदा रहेछन्, नेता यस्ता हुँदा रहेछन्, मलाई काम गर्न दिएका छैनन्, मलाई यस्ता कुरामा रोकिरथे भनेर के महानिर्देशकले पढेको हुँदैन?
तर होइन
त्यति त अहिले त लाइभ चलाउन मिल्छ त।
होइन, ए रविजी तपाईँले कुरै बुझ्नु भएन क्या।
हो, सबै डराउने उनी यहाँ, त्यो हिलोमा पस्ने, लदबद्ध हुने, मुख बन्द गरिदिने, एउटा काम चाहिँ गरिदिने फेरि।
सुन्नुहोस् सुन्नुहोस् रविजी, एउटा कुरा रविजी मैले फेरि दोहोऱ्याउँदैछु, कार्यक्षेत्र पर्छ क्या। प्राधिकरण अन्तर्गतको छ भने कुलमान घिसिङले बोल्नु मिल्यो, उसले चाहिँ कारबाही गर्नु मिल्यो, जे जे गर्नु पनि मिल्यो, तर प्राधिकरणभन्दा बाहिरको छ भने त्यो मिल्दैन क्या।
अनि यो हाइड्रो पावरमा किन प्राधिकरणभन्दा बाहिर हुन्छ?
होइन, हाइड्रो पावरमा यस्तो छ, लगानी बाहिर देशले गर्छ, नेपालले लगानी गर्न सक्ने नेपालले गर्छ, नेपालले लगानी गर्न नसक्ने चाहिँ विदेशीलाई सहयोग माग्छ। त्यसमा कोही धेरै जस्तो इन्डियाले गरेको छ, केही चाइनाले गरेको होला होइन, कोही रसियाले गरेको होला, कोही जापानले गरेको होला, विदेशी आएर लगानी गरेर हाइड्रो बनाउँछ।
त लगानी गरे, कसरी गरे, कुन तरिकाले गरिरहेछन्, कसरी रहेका छन्, त्यो तपाईँ हामीलाई थाहा छ?
अनि अनि त्यो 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 सरकारले, त्यो ऊर्जा मन्त्रालयले गर्ने हो।
त ऊर्जा मन्त्रालयको सम्पूर्ण कुरा जिम्मा नि महानिर्देशकले हेरिरहेको हुन्छ।
सुन्नु हुँदैन। अनि ऊर्जा सुन्नु, ऊर्जा मन्त्रालयको सम्पर्क जिम्मा हो भने सुन्न, ऊर्जा मन्त्रालयको सम्पर्क जिम्मा चाहिँ महानिर्देशकले लिएको भने ऊर्जा मन्त्रीले बर्खास्त गर्थ्यो अहिले, बर्खास्त गर्थ्यो अहिले।
बोस यिनले लगेर उता जति सुनाउने हुन् त्यति हुने हुन्। सुन्नु, मैले तपाईँलाई के भन्दैछु भने ऊर्जा मन्त्रीले जति कानुनी रूपमा त्यो पढेको हुन्छ नि त्यति नै हाम्रा उहाँले पनि पढ्नु भएको छ, बुझ्नुभयो नि तपाईँले, त्यति नै कानुन त्यति नै त्यहाँ लेखेको हुन्छ। के हो भने महानिर्देशकको काम माथिबाट आदेश नआइन्जेल गर्न पाइँदैन। अब मन्त्रीज्यूबाट आदेश आएन भने यो काममा चाहिँ मन्त्रीज्यूले रोकेको हुनुहुन्छ भनेर आदेश दिने बोल्न चाहिँ पाइयो।
त उहाँ किन बोल्नुहुन्न? उहाँलाई किन हटाइयो? तात्पर्य के थियो कि नेपाली जनतालाई उज्यालै दिन्छु भनेका भरमा हटाएको हो?
अनि धेरैले भन्छ किन हटाउनु का भयो भन्दाखेरि धेरैले शङ्का गर्छ, अनुमान गर्छ, जति पनि तपाईँको 22-25 अरब चाहिँ चाहिनेको बक्यौता उठाउनु बाँकी छ, त्यो उठाउन बाँकी रहेको बक्यौता चाहिँ कमिसनमा मिलाउने अथवा त्यो कुनै तरिकाले सेटिङमा मिलाएर आफू कमिसन खाने तरिकाले होइन।
ल्याम्मा खाने यही त चलन छ त।
कुलमान घिसिङ हुँदाखेरि त्यो खान नपाइने, त्यही भएर आफू अनुकूलको व्यक्ति ल्याइसकेपछि कमिसन सेटिङमा खान पाइन्छ भनेर अनि कुलमानलाई हटाएर आफू अनुकूलको मान्छे ल्याए भनेर धेरैले भन्छन्।
त्यही भएर हटाए, मिलेर हटाए। त्यो के भन्नु, त्यो किन या सुन्नु किन होइन, त्यो पनि सत्य कुरा हो त, भन्छन् होइन, भएकै यो देशमा त्यही हुन्छ।
यो हो कि होइन हुन चाहिँ?
अब तपाईँ भन्नु एकाएक प्रचण्ड जानु, अनि गएर तिनजना मिटिङमा बस्नु, अनि रातोरात फेरि कुलमान घिसिङलाई हटाउनु, तुरुन्तको तुरुन्त महानिर्देशक बनाउनु, अनि तपाईँको मिडियामा कुरा निकाल्नु। अब यो सत्य तथ्य, यो सम्पूर्ण कुरा हेर्दा त राजनीतिकमा त केही पनि छैन कसैको। यो त एउटा पानीको लेउ जस्तो हल्लिराखेको छ भित्र भन्ने कुरा हामीले यो केसबाट पनि बुझ्न पाउँछौँ। किन भन्नुहुन्छ भने प्रचण्डका पालामा चाहिँ कुलमान घिसिङ नियुक्त भएका हुन्, हो कि होइन त?
हो हो।
प्रचण्डले बनाएका हुन् भनेर नभन्ने, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि उनको योग्यताले त्यो ठाउँ पायो कुलमान घिसिङको। उहाँले गएर उज्यालो बनाइदिनु भयो, सम्पूर्ण कुरा गर्नुभयो, मेरा कुलमान घिसिङ यस्ता दामी छन्, उहाँ छन् भने त उहाँ गएर चुवाचो जोड्ने बित्तिकै किन कुलमान घिसिङको राति जागिर गयो? त्यो कुरामा प्रचण्ड किन बोल्दैनन् र कुलमान घिसिङ किन बोल्दैनन्? कुलमान घिसिङलाई के कुरामा हटाइयो त? के नेपाली जनतालाई उज्यालामा राख्छु भन्दाखेरि हटाइयो कि कुलमान घिसिङलाई चाहिँ कुनै गलत काम गर्दा गर्दै भेटेर चाहिँ हटाइयो त? केही रिपोर्ट त दिनुपर्छ नि त।
होइन, गलत काम भए त सार्वजनिक गर्नु पर्यो नि त।
हो त्यही त भन्दैछु त कुलमान।
यो फल भेट्यो अनि गरियो भन्नु पर्यो, जनताले चित्त बुझ्नु पर्यो।
अनि कुलमान घिसिङले पनि भन्नु पर्यो कि मलाई यो फल अर्थात् यो कुराले गर्दा चाहिँ कि उज्यालोमा राखेको कारणले गरे कि, या कमिसन नमिलेर गरे कि, या कुलमान घिसिङ खुदै घोटाला गरे कि, त्यो उनले पनि हामी नेपाली जनतालाई बुझाउनु पर्यो। सत्य एउटा यत्रो पद किन खारेज गरे त?
तर रविजी एउटा कुरो चाहिँ के छ भने, सत्य कुरो के भने, सुन्नु न पहिले, सुन्ने बानी गर्नुहोस्, सुन्नुहोस् पहिला।
सत्य कुरो नआइकन अनि हामीले के बोल्ने?
मह चाड्नेले हात काट्छ होइन, अलिअलि त्यो मह काट्दाखेरि हातमा मह लाग्छ, अलिअलि चाट्छ होइन, चाट्यो होला।
काट्छ कुलमान घिसिङले पनि काट्छ, मलाई थाहा छ होला नभन्नु, काट्छ
हरेक मान्छे अथवा कोही पनि मान्छे दुधले नुहाएको 100% हुँदैन, काहीँ न काहीँ हुन्छ।
हुँदैन। हुन्छ,
कुलमानको भयो होला होइन, भयो भने अर्कै उहाँले त केही छैन भन्नुभयो होइन, उहाँले भन्नुभयो त्यस्तो केही छैन भन्नुभएको छ, तर हामीले भन्दै एकछिनको लागि सपोज भयो होला।
भयो भने कारवाही गर्नुपर्छ।
तर आजको युगमा कुलमानभन्दा राम्रो बेटर काम गर्ने को चाहिँ छ त होइन?
त्यो ठाउँमा पुगेर कसैले पनि गरेन पनि, गर्दैन थियो पनि।
कसैले गरेन, आजसम्म गरेन नि त।
त्यो त मैले तपाईँलाई के भने कुलमान घिसिङ भगवान हुन् भने नि सुरुमा, तपाईँ बार बार एउटै कुरा 10 चोटि लिन चाहनुहुन्छ। उहाँले त्यो काम गरिदिएको अमृत हो। कोही आएर चोर बस्थ्यो त्यहाँ, केही गर्दैन थियो। जस्तो कोकाको पानी अर्को साम्पाङले खुवाए जस्तै हो यो कुरा। आए दिए नि त पानी, अब यता यी पनि आए दिए। अब अरू कोही चोर आएर बस्नुभन्दा उनी आएर एउटा काम त दिए नि त, नेपाली जनतालाई खुसी बनाए, उनको पूजा गरे, आन्दोलन गरे, मिडिया पनि कुदे होइन। अब उनलाई के केसमा निकाले, कसो गरे भन्ने कुराहरू भनेका चाहिँ उनीले चाहिँ यो चिरोफारो गर्नु पर्यो। मैले यो गरेर मलाई हटाएको हो कि यो त्यो गरेर हटाएको हो भनेर कुलमान घिसिङले आफूप्रति लागेको दागलाई हटाउन सक्नुपर्छ। किन उनका लागि जनता छन्, आन्दोलन गरिराखेका छन्,
होइन होइन अनि कुलमानलाई जुन जुन आरोप लगाएर हटाइयो उहाँ त अब अदालत जाँदै हुनुहुन्छ, अदालतले फेरि उहाँलाई पुनर्बहाली गर्ला।
अनि जानु पर्यो। होइन,
अनि यदि अदालतले फेरि कुलमान घिसिङलाई पदमा फर्कायो भने होइन, यो मन्त्रीले नेतृत्वको आधारमा राजीनामा देला त?
त्यो त दिनु पर्यो, राजीनामा दिएर जानु पर्यो। अदालतले गर्ने बित्तिकै त केस न्यायालयमा गएपछि न्यायालयले त हेर्छन्, न्यायालय पनि आँखा फुटेको अन्धो त हुँदैनन्, सत्य तथ्य त उनीहरूले पनि पहिले बुझेका हुन्छन्। त्यो हिसाबमा लड्दै जाने हो मुद्दा, आफू क्लिन हुनु पर्यो हेर्नु, नभए त केही न केही कुलमान घिसिङले फल गरेर हटायो भन्ने हुन्छ नि त जनतालाई त। भने हरेक कुरा यो देशमा प्रधानमन्त्रीको पनि पद त न्यायाधीशले खाइदिएको छ। भने मैले तपाईँलाई भन्न खोजेको के हो भने, एक त गठबन्धनको सरकार, अनि स्थिति देशको नाजुक, अर्थतन्त्र डमाडोल, अनि कुलमान घिसिङको राजीनामा, हरेक कुराहरू हामीलाई हेर्दाखेरि अहिले के बुझ्नुपर्छ भने सरकारमा कमी कमजोरीहरू धेरै आइराखेका छन् भन्ने हामीले बुझ्नुपर्छ।
किनभने गठबन्धनको सरकारले जे पनि गर्न रेडी भइसकेको छ।
होइन, यहाँनिर तपाईँको अराजक पनि यति बढ्यो भन्ने साध्य छैन भनेर धेरै भन्छन् होइन। अब सुन्नु न, तपाईँको कार्यकर्ताले प्रहरी पिट्छ, प्रहरी नै कारबाहीमा होइन, कार्यकर्ताले कसैलाई बलात्कार गर्छ त्यो बलात्कृत हुने नै कारबाहीमा होइन, यस्तो पो छ भन्छन् त
अराजक चाहिँ नेतामा बढेको छैन, जनतामा बढेको छ। हुने कारबाहीमा। अनि यहाँ भन्छन्, ए भन्छन्,
होइन। त आफ्नो कार्यकर्ता छ भने जोगाइहाल्यो, कुनै पावर पहुँचले भेट्दैन, जे गल्ती गरे पनि डनगिरी दादागिरी जे जे गरे पनि भयो भन्छन् क्या।
सुन्नु न, यो त तपाईँको 100% छ, म माथि नि भयो त, मलाई यत्रो बलात्कारी बनायो, तर मैले 3 महिना जेलभित्र बसेर तपस गरेर जिल्ला अदालतबाट बक्कैदा मैले सफाइ पाएँ नि त भने इन्तजार गर्नुपर्छ, यिनले प्रक्रियामा हाल्छन्। त्यो हिसाबले गर्दा म के भन्छु भने मौकामा चौका हान्नको लागि जस्तो कोकामा हर्क साम्पाङले पानी खुवाए जस्तै एउटा चान्स कुलमान घिसिङलाई पाउनुभयो।
एक मिनट है,
उहाँले नेपाली जनतालाई उज्यालोमा राख्नुभयो। हामीले त्यो कुरामा कहिले पनि बिर्सिनु हुँदैन।
उज्यालो मात्रै होइन, घाटामा रहेकोलाई नाफा पनि ल्यायो।
नाफा त्यो त ल्याउनु परिगयो नि, राम्रो नेता गएपछि एउटा काम त गर्नु पर्यो नि त। एउटा कुर्सीमा बसेपछि एउटा काम गरिदिँदा पनि पुग्छ क्या, जे होस् न नेपाली जनतालाई उकासे नि त। हर्क साम्पाङले कोकाको पानी नल्याइदिएको भए तपाईँको 72 वर्ष पछाडि 72 अरबमा जान्थ्यो होला टेन्डर। अहिले त छोडिदिनु, तपाईँका नाति नातिनाले चाहिँ पिउन भेट्दै होला कोकाको पानी। उनले पाइप गाँसेर हुन्छ कि कतिचोटि कटिङ गरेर हुन्छ कि युद्ध गरेर पनि ल्याइदिए नि त। भने त्यो उनको एउटा कस्तो भने उनले मिसन गरेको काम पुरा गरे। नेपाली जनतालाई जब भोट माग्न जाँदाखेरि हर्क साम्पाङले बोलेका आवाज होइन, यस्ता कुराहरू कुलमान घिसिङलाई पनि राम्रो एउटा ठाउँ पाउनु भएर गर्नुभयो। अब उहाँलाई किन हटाइयो भन्ने कुरा उहाँले खुद लड्ने हो।
जस्तै अहिले कुलमान घिसिङमाथि अकुत सम्पत्ति सम्बन्धी छानबिन गर्ने भएको छ होइन।
अब यी कुरामा अब हिजो रविको पनि भए उसको यस्तो हुन्, राम्रो कुरा हो यो। नेताहरू आपसमा परुन्, यी के निर्देशकहरू परुन्, न्यायाधीशहरू परुन्, यिनीहरूको झगडा होस्, यिनीहरू एक आपसमा चाहिँ निमाट्नुमुट गरे भने जनतालाई फाइदा हुन्छ। किन यिनका भ्रष्टाचारी सबै बाहिर निक्लिन्छन्। यहाँ कस्ता कस्ता निक्लिँदैछन् नि त, तपाईँहरू निकाल्नु पनि हुँदैछ, जनतालाई हामी बुझाउँदैछौँ पनि भने यस्ता काम चाहिँ हुन्, अझै हुन्। बुझ्नुभयो कि भएन? यी काङ्ग्रेसमा हुन्, एमालेमा हुन्, माओवादीमा हुन्, रासपामा हुन्, राप्रपामा हुन्, यी यस्ता कार्यक्रमहरू चाहिँ जति भए पनि नेतालाई घाटा, जनतालाई फाइदा हो। त्यो हिसाबले गर्दा यस्ता कुरा निक्लिनुपर्छ, यस्ता मुद्दा लाग्नुपर्छ, यस्ता अदालतमा पुग्नुपर्छ, यिनका भण्डाफोर गर्नैपर्छ।
होइन, तपाईँको कुलमान घिसिङले भ्रष्टाचार गरेर पैसा कमाएकै हो त, अकुत सम्पत्ति कमाएकै हो
अब कमाएको छैन भने छैन भन्छन्, कमाएको छ भने निकाल्छन्।
होइन? अब छानबिन गर्दै जाने हो भने को चाहिँ चोखो रहला त तपाईँको यहाँनिर?
यहाँ कोही चोखो रहँदैन, कोही दुधले नुहाएका, अघि तपाईँले मेरो कुरा के भयो, दुधले नुहाएका कोही पनि छैनन् भन्ने भयो नि। म चाट्न त गएका छन्, तर कति चाट्छन् भन्ने कुरा हो। चाट्छन्, हेर्नु विश्वमा जतिसुकै राजनेताहरू छन् चाट्छन्, तर 10%, 5%, 1%, 2%।
चाट्छ, सबैले चाट्छ। खोज्दै जाने भने, छानबिन गर्दै जाने भने
यहाँ त दिएको पनि गायब हुन्छ, दिएको त गायब हुन्छ यो देशमा।
यो त सुन त पित्तल हुन्छ।
यहाँ सुन पित्तल भन्नुहुन्छ, दिएको गायब हुन्छ। यहाँ कति पुलहरूको लागि पैसा आएको थियो होला, अहिलेसम्म हालेका छैनन्। कति नेपाली उ त जेलमा बस्ने नेपाली जनता पब्लिकलाई सिरक डसना र दिनको खानाको पैसा कति छ कति छ, तर 10 रुपियाँ दिएको छ दालको पैसा। हेर्नु त्यहाँ सबै खान्छन्। यो जताबाट थुने पनि पैसै ल्याउने हो, बाहिर छोडे पनि पैसै ल्याउने, यो यस्तो देश हो, यहाँ कसैले कसैलाई बाँकी राख्दैन भने अब यो नरसंहार भइसकेको देशमा अब कस्ता व्यक्तिहरू आउलान्, कस्ता प्रमुख आउलान् र कसरी समेट्लान् भन्ने चाहिँ एउटा गुनासो अर्कैतिर गइसकेको छ। त्यो हिसाबले गर्दा अब यी यस्ता व्यक्तिहरूलाई हटाउनु, कारबाही गर्नु अनि एकाएक प्रचण्डले झुक्नु, एउटा आफ्नो आतङ्कवादीको चिट्ठा के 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 भन्छ अरे त्यसलाई, के केसी हटाइयो अरे, टिआरसी कि के अरे, त्यो हतियार आतङ्कवादीको बिल्ला हटाउनलाई उसले कुलमान घिसिङको जागिर खाइदिएको हो भन्ने कुरा मार्केटमा हल्ला छ।
त्यो थाहा भएन मलाई।
अब यो प्रचण्ड एक सेकेन्डमा गिरगिटको तरिकाले चाहिँ रङ फेर्ने मान्छे हो। अब सुन्नु, केपी ओलीको यहाँ कुनै सुन्नु न, मैले तपाईँ सुन्नु न, अनि अघि हामीले दुधले नुहाएका कोही छैन भनिसक्यौँ त, त्यो कुरामा सबै आउँछन्।
केपी ओली राम्रो, शेरबहादुर राम्रो, माधव कुमार राम्रो, झलनाथ खनाल राम्रो, को चाहिँ राम्रो छ तपाईँको नजरमा?
मैले तपाईँलाई के भन्दैछु भने एउटा हामीले चाहिँ कसैलाई छोड्नु हुँदैन क्या, बचाउने होइन क्या। हामीले के आवाज उठाउने हो भने राष्ट्रिय घाती सब अपराधी हुन्। तपाईँले पनि यो राष्ट्रको लागि 5 लाखमा बिक्नुभयो भने तपाईँ पनि आतङ्कवादी हो। यो राष्ट्रियको लागि अराजक काम गरिदिनु भयो भने मेरो भनाइ चाहिँ त्यो हो। संविधानले त्यो दिएको छ, संविधानमा राम्रा राम्रा बुँदाहरू छन्, तर अदालतमा छैनन्, पुलिस चौकीमा छैनन्, ती कार्यान्वयन भएका छैनन् नि त। नभए त यहाँ त यस्तो संविधान छ, जार लानेलाई फाँसी छ, जारलाई फाँसी छ, यहाँ त्यस्तो कानुन छ भने ती कानुनहरूलाई चाहिँ छातीमा टेकेर जुन गर्दै आएका र अहिले गर्दै गरेका राजा रजौटेले हेरेको र यिनले गरेको तमासा नेपाली जनतालाई यहाँसम्म आइसकिरहेछ। र अब तपाईँको यहाँसम्म आए पनि नेपाली जनताले आफ्नो लोकतन्त्र गणतन्त्रको मर्यादा विपरीत चाहिँ जानु हुँदैन। जसरी अहिले यहाँ अर्को लर्को अब कुलमान घिसिङको आन्दोलन हुन्छ, उताबाट अब राजेन्द्र लिङ्गदेनले चाहिँ 26 गतेको कुरा गरेको छ, दुर्गे पर्सैमा 15 गते राजा ल्याइन्छु घरबाट खुकुरी लिएर निक्ल भनेको छ। यता अब फेरि आन्दोलन एमाले अब प्रधानमन्त्रीको विरुद्धमा आन्दोलन गर्छन् गणतन्त्रवादीहरूले, लोकतन्त्रवादीहरूले। त्यही सिलसिलामा दुर्गे प्रसाई जस्ता अपराधीका चाहिँ टाउका फुट्न पनि सक्छन्। त्यो अवस्थामा दुर्गे प्रसाई जस्ता मान्छेलाई चाहिँ कालो मोसो लगाएर जुत्ताको माला लगाएर चाहिँ टुडी खेल घुमाउन पनि सक्छन्। यी अनेक खण्ड कुराहरू चाहिँ यो व्यवस्थामा छ, रहेछ, देखियो। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई 10 औँला 10 हात 2 हात जोडेर के भन्न चाहन्छु भने लोकतन्त्र भनेको के हो थोरै मिठो चखाइदिनु पर्यो नेपाली जनतालाई। तपाईँ एउटा लोकतन्त्रको पिता हो, तपाईँ लोकतन्त्रको पुजारी हो भने यो देशमा नाङ्गो नाच नाचिराखेको छ, एउटी आमालाई बार बार बलात्कार गरिरहेछन्, बाउ ल्याऊ भन्छन्, पहिला जाऊ भन्छन्। यो प्रधानमन्त्रीज्यू, यो लोकतन्त्र गणतन्त्र भनेको के हो जनताले नबुझेका हुन् कि तपाईँहरूले सम्हाल्न नसकेको हो कि तपाईँहरूको नैतिकतामा पनि लोकतन्त्र गणतन्त्र यही हो कि यो मलाई थाहा भएन। तर चाँडोमा चाँडो यस्ता चिजहरूलाई बन्द गर्न प्रधानमन्त्रीज्यूलाई नेपाली जनताबाट चाहिँ आग्रह छ र गृह मन्त्रालयलाई पनि आग्रह छ।
हस्, धेरै धेरै।
हस्, हजुरलाई पनि धन्यवाद।